राम्रोसँग गर्छ भने हामी ध्यान दिए।
हाम्रो बाँको हो, यो पनि खान्छु भनिहाल्यो। त्यो बाजेले भनिहाल्यो। हो, च्याउँदो हाल्ने। यो कापमा पकाउनु पर्छ। सब घट्टो फिट गर्नुन्जेलसम्म त्यहाँ खिच्यो यहाँ नरेन्द्रले।
ए।
यही गोतामे सोर्टी भन्ने।
अहिले चिने।
भैरो कहाँ गयो? भैरो लाने क्या? के गरे क्या? के माग्छ?
यो बाबु जुन काम गर्छ, म तिमी भन। त्यस्तो गर्छ अहिलेसम्म। भोटेलाको, यो भोटेलाको खेल करारमा आयो।
यस्तो हो क्या तिनीहरू।
मुनि हामी
हो। कसको रे?
घुमन्डी।
मलाई चाहिँ प्यारो सुत्मा हाइकन पारी पुर्याइदियो त।
अब जाने भइगयो।
अब धेरै।
खिच खिच केटा। विश्राम भन्ने कुरो त लिने। घस लाउने।
आइन्छन् कि आउने।
एकछिन।
कति बजी हौ फर्किने? फर्किने कति बजी हो?
के?
बुकी हो नि यो?
यो बुकी। यो घाँस।
उहाँ बराउनतिर लगाइजानु भयो फेरि। गाइजहरू यो क्लिप कसैले नहेर्नु होला है।
साहु साहु बिगाएको अब यसो हान्नु पर्यो। अलिक कुरो त गर्न नि।
उस्तो गर्दा ग्वालै नगए होइन त।
भालु लाग्दा यो पोका चल्लो सिसलो मजाले मजाले आउने
हे हे हे।
किन नहाने जमिन लाग्छ।
ल समातौँ। ल हाम्रो चक्र दाइले चाहिँ दुध हान्दै हुनुहुन्छ है, बाख्राको दुध। तपाईँहरू नचोरिदिने भनिदिन्छु म त चाहिँ। यता हेर्नु।
मुरा
आइज के सब छिटो आउनु होला। देख्ला हाम्रो अङ्कलले चाहिँ नि बाख्राको दुध हाल्दै हुनुहुन्छ। अनि यता चाहिँ टक्क ढाडी पाखी बुन्दै हुनुहुन्छ हाम्रो एकजना भाइ। ल हजुरको बच्चा बाहिर हुनुहुन्छ?
छेट्टीपट्टि नि त बिहा गरेन।
अरे यार,
बुढो माना नि न।
होला हजुर।
होइन, कहाँ छन् त? कहाँ छन्?
रोटी थोकै भएन।
भयो अहिले पचाउँछु। एकदम बबाल।
डढिया छ रोटी।
ल यही बाँडेको ठाउँ।
बाँडेर खाऊ होइन।
ल धन्यवाद।
हाम्रो घरै त्यहीँ छ नि।
घन्टा नै हो घर।
दाइ यता आउनु त, हेलो। ब्याउलीबाट पनि जानु पर्यो।
अघि नै आए, अघि नै आऊ। दुधमा। घाँस काटी ल्याइदिनु पर्यो न आज नपाउनु।
बेहुलीपाटनतिर नि सिमाना राम्रो छ।
तेरो फोटो अलिक कम्दै गयो सन्च।
के?
तान्नु नै अब यस्तरी उँधो गरी।
एकछिन अहिले तान्नु। यसको चाहिँ आउने हो।
हुन्छ भन्दिनँ। अब अडान भइकन। छोड्दै जाउँ अब सजिलोमा।
यस्तो सङ्घर्ष गर्नुपर्छ यार पशुपन्छीहरूलाई पाल्नलाई। गाह्रो छ।
माथिबाट पनि है।
असल बाछा घाँस खान्छ। जङ्गल नाइ त अलि। भरेनीमा सिमाना त बरु देखाउनु पर्यो। भदौ महिना आउनु त खतरा देखाउँछ।
भन्ने कुरो त अघि नै आएको छ क्या, यो खुट्टो मर्क्या भन्दा ठ्याक्कै अगाडिको। यो घाँस जति साह्रो भयो त्यति पोसिलो हुन्छ अरे क्या।
के?
पाटनैको बुटी भेट्नु। हामीरा घरतिर भैँसा नि यही दिनुपर्छ।
हो, हो। त्यो पनि आँचिरहने। गाउँ साउँ छ कि गाह्रो छ।
त्यो तलै पुग्ने त अब।
धेरै आइए, राम्रन। यो गोठालोको जिन्दगी यस्तो छ।
खुर्केर आयो जोबन हुर्केर। मोबाइल न भए देउरा खुल्नु दामी लिएर आऊ। लास्टै उल्झिन रहेछ।
क्या दाजु त पुरा बसेर टिक। भेडाको बगालमा झ्याप पारामा उदुम गर्न पारी। यो ल। ल।
बनाउने।
हजुर?
यो लिउ बनाउने, सिटर बुन्ने, पाखा कोट, पाखा सुरल।
पाखा कोट देखाउनु पर्यो एकचोटि सबकिन। बाख्रा दुध सिस्यु लाग्छ।
किन?
दुध हान्ने।
तिमीहरू 12 बजे खाना खान्छौ अझै? बनाउनु त भुल्यौ होला। हामीहरू रोटी हाल्यो भने थोरै।
भयो। जाऊ स्याउ टिपी खाउला, हाय गढी गाउँ बसौँला, दुई चार दिन घुमेर आउँला।
चेक गर्छु म। गोप्रो पनि चेक गर्छु, त्यसो पनि चेक गर्छु अहिले।
घमण्डै गऱ्यो त अनि बिडी बासना लुडो खेल्ने बेला।
चुरोट खाने दाइ?
हात धुँ। अनि
जङ्गलले घन्टा त त्यही त हुनु होला बढीमा। हामी ढिलोमा 10 बजी आइदिने हो क्या। झोला किन बोकिलिने हो र?
आज ऊ खिर बनाइकन खानु के?
अब जे गरे गरौँ होला।
ठक्कै।
गन्ना बित्तिकै हामी योलाई थुन्नुपर्छ भन्ने कहाँबाट छोड्छ भन्ने पनि हामीसँग थाहा हुन्छ। अब नपढौँला नलेखौँला।
हो। दुई मान दुध राखिदिनु होला है। अनि चामल दियाउँछु, भात पकाउनु होला। त्यसपछि लगेर अब झोला यहीँ हुन्छन्, हामी जा। ओइ, चित्ता, त्यहीँ बस।
चलो।